आमा, भात पाक्यो? खै कता हुनुहुन्छ?
पकाउँदैछु, पाक्दैछ। कति बज्यो र? पढेर सकियो?
आमा पनि पढेर पनि सकिन्छ र? स्कुल जाने बेला भयो, भोक लाग्यो।
आमा पनि सधैँ ढिलो गर्नुहुन्छ।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। स्वस्थ जीवन नै सुखी जीवन हो। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। डेंगु ज्वरो लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो। डेंगुको विषाणुद्वारा संक्रमित भएको पोथी लामखुट्टेले यो रोग सार्ने गर्दछ। यसले ससाना पानी जमेका स्थानमा फूल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रो टायर, अलकत्रा वा मटितेलका खाली ड्रमहरू, फूलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यसले फूल पार्दछ। डेंगु फैलाउने लामखुट्टे दिउँसोको समयमा सक्रिय रहन्छ। खास गरी बिहान घाम झुल्केको 2 घण्टापछि र बेलुका घाम डुब्नुभन्दा 2 घण्टा अगाडि बढी सक्रिय रहन्छ। गर्मी र वर्षातको सुरुवातसँगै यस रोगको महामारी हुने सम्भावना बढ्दै जान्छ। यसबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनुपर्दछ। डेंगुको शंका लागेमा वा यस सम्बन्धी कुनै लक्षण एवं समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा वा चिकित्सकसँग देखाएर परामर्श लिनुपर्दछ। यसबाट बच्न यसका लक्षणहरूबारे थाहा पाउन जरुरी हुन्छ। डेंगु रोगका बारेमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा नाटकीय छलफल तयार पारेका छौं। यसबाट बच्न सकिने उपायहरूका बारेमा थप कुरा थाहा पाउनका लागि आजको छलफल ध्यान दिएर सुन्नुहोला।
आमा, भात पाक्यो? खै कता हुनुहुन्छ?
पकाउँदैछु, पाक्दैछ। कति बज्यो र? पढेर सकियो?
आमा पनि पढेर पनि सकिन्छ र? स्कुल जाने बेला भयो, भोक लाग्यो।
आमा पनि सधैँ ढिलो गर्नुहुन्छ। अब आज पनि ढिलो हुने भयो जस्तो छ।
ल ल, ड्रेस लगायौ? नलगाएको भए लगाएर आऊ। दाल भात तरकारी पाकिसकेको छ, अब साग पाक्दै रहन्छ, म त भात पस्किहाल्छु।
आमा, आज तरकारी के हो नि?
तिमीहरूलाई मनपर्ने उही आलु काउली पकाएकी छु।
आहा, मलाई त असाध्यै मनपर्छ आलु काउलीको तरकारी।
मन पर्छ भनेर सधैँ खाने हो र? म त दिक्क भइसके, कति खानु यो आलु काउली मात्र। आमा, भरे अलि मिठो तरकारी खाऊ न है।
ल ल हुन्छ, अहिले नबोलिकन खाऊ त। भरेको सल्लाह स्कुलबाट आएपछि गरौँला नि, हुँदैन?
हुन्छ आमा।
आमा, मलाई त साह्रै मिठो लाग्यो।
बहिनीलाई अस्ति ज्वरोमा परेर हो कि यसको मुख अझै मिठो भएको छैन। ल ल, तिमीहरूले अघि ढिलो भयो भनेको होइन, गफ नगरिकन सप्पासप खाना खाऊ र स्कुल जाऊ।
काव्या, चाँडै गर है, ढिला हुन्छ। म त फेरि छोडेर जान्छु नि, कुरेर लान भ्याउँदिन है।
तिमीहरू दाजु बहिनीले झोला मिलायौ? आज कुन कुन विषयको पढाइ हुने हो, किताबहरू राम्रोसँग चेक गरेर राख है। फेरि कापी किताब यही छुट्ला नि, एकपटक फेरि राम्रोसँग चेक गर, हेर है।
हस् आमा, मैले त सबै चेक गरेर झोलामा राखेर निस्किसके। आमा, म त गएँ है।
आमा, म पनि गएँ है।
दादा, हेर त, आज नि अलिकति ढिलो भयो।
हो त नि काव्या, घन्टी बजिसक्यो। हाम्रो स्वास्थ्य शिक्षा पढाउने हरिबहादुर सर क्लासमा गइहाल्नुहुन्छ। आज नि के भन्नुहुने हो सरले?
लौ, अब के भन्नुहुने हो सरले, मलाई त डर पो लाग्यो त।
काव्या, अगाडि हेर त, अलिकति ढिलो हुने भयो। स्वास्थ्य शिक्षा पढाउने सर क्लासमा जाँदै हुनुहुन्छ। Good morning sir, may I come in sir?
Shubhang, किन ढिला? Yes, come in. आऊ, भित्र आऊ। शुभाङ्ग, भोलिबाट ढिलो नगर है, समयमै आउने गर है।
हस् सर।
आज के विषयमा कुन कुन शीर्षकमा पढ्ने हो कसैले भन्न सक्छौ?
म भन्न सक्छु सर।
ल भन त।
सर, आज जनस्वास्थ्य विषयमा डेंगु रोग संक्रमणका बारेमा पढ्ने हो।
गुड, कति राम्रो। आज डेंगु रोगको संक्रमणको बारेमा पढ्ने हो। यो हाम्रो दैनिक जनजीवनसँग जोडिएको हुन्छ। आजको विषय जान्नै पर्ने विषय छ। ध्यान दिएर सुन, पढ्दै जाँदा मनमा केही लागे सोधी पनि हाल है।
हुन्छ सर।
तिमीहरूले डेंगु रोग संक्रमण भनेको सुनेका छौ त? कि यसबारेमा केही जानेका पनि छौ?
सर, म भनौँ?
हुन्छ, भन न काव्या।
डेंगु लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो। यसमा ज्वरो आउँछ।
गुड, सही भन्यौ काव्या। डेंगु लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो।
सर, यसमा मैले पनि केही भन्न थप्न मिल्छ भने म पनि भन्छु।
शुभाङ्ग, भन न, किन नमिल्ने?
सर, यो डेंगुको विषाणुद्वारा संक्रमित भएको पोथी लामखुट्टेले यो रोग सार्दछ।
आहा, कति राम्रो भने शुभाङ्गले। यो लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो। डेंगुको विषाणुद्वारा संक्रमित भएको पोथी लामखुट्टेले यो रोग सार्दछ। यसमा अरूलाई पनि केही भन्न मन छ कि?
सर, म पनि भन्छु।
गुड, भन न आयुषी, तिमीलाई डेंगुको बारेमा के थाहा छ भन त।
यो रोग गर्भवती महिला र बच्चाहरूलाई हुने सम्भावना बढी हुन्छ।
गुड, सही भन्यौ आयुषीले। यो रोग जो कसैलाई पनि हुन सक्छ, तैपनि गर्भवती महिला र बच्चाहरूमा हुने जोखिम उच्च हुन्छ।
सर, यसमा मलाई अझै केही भन्न थप्न मन लाग्यो।
भन न, के भन्न मन छ प्रभात? यसरी छलफल गरेर पढ्दा राम्रो हुन्छ।
सर, यसले ससाना पानी जमेका ठाउँमा फूल पार्ने गर्दछ।
सही भन्यौ प्रभात तिमीले। ल, अब तिमीहरूले डेंगु रोगको बारेमा धेरै कुरा भन्यौ। अब म तिमीहरूले भनेका सहित म भन्छु है त, ध्यान दिएर सुन है।
हस् सर।
डेंगु रोग लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो। डेंगुको विषाणुद्वारा संक्रमित भएको पोथी लामखुट्टेले यो रोग सार्दछ। यसले ससाना पानी जमेका स्थानमा फूल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बाहरू, थोत्रो टायर, अलकत्र वा मट्टीतेलका खाली ड्रमहरू, फुलदान, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यसले फूल पार्दछ। डेंगु फैलाउने यस लामखुट्टे दिउँसोको समयमा सक्रिय रहन्छ। खास गरी बिहान घाम झुल्किएको 2 घण्टापछि र बेलुका घाम डुब्नुभन्दा 2 घण्टा अगाडि बढी सक्रिय हुन्छ। गर्मी र वर्षातसँगै यस रोगको महामारी हुने सम्भावना हुन्छ। बुझ्यौ त तिमीहरूले?
सर, हाम्रो सानो काकाको छोरालाई ज्वरो आएर स्कुल आउनै सकेको छैन। कतै डेंगु नै पो भएर हो कि?
शुभाङ्ग, तिमीलाई डेंगु रोगको लक्षण थाहा छ त?
मिल्छ कि मिल्दैन म भनौँ सर?
भन न, आफ्नो मनमा लागेका कुरा त भन्ने हो नि, नभए म छँदैछु।
यसको मुख्य लक्षण भनेको एक्कासी उच्च ज्वरो आउने हो। त्यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ।
शुभाङ्गले सही भने। अरूलाई केही थाहा छ, केही भन्न सक्छौ?
सर, म भन्छु। हाम्रो हजुरबालाई पनि डेंगु भएको थियो। उहाँले असाध्यै टाउको दुख्यो भन्नुभएको थियो। असाध्यै टाउको दुख्ने र आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने गर्छ रे नि सर।
गुड, कति राम्रो। आयुषीले सही भनिन्। डेंगु हुँदा असाध्यै टाउको दुख्ने र आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने गर्छ। काव्या, तिमीलाई डेंगु रोगको लक्षणका विषयमा थप केही जानकारी छ?
सर, म डेंगु रोगको थप लक्षणका बारेमा भन्छु है त। डेंगु रोग लाग्दा शरीरमा बिमिराहरू आउन सक्छ र ढाड, जोर्नी तथा मांसपेशीहरू दुख्न सक्छ।
काव्याले सही भनिन्। डेंगु रोग लाग्दा ढाड, जोर्नी तथा मांसपेशीहरू दुख्ने गर्छ। धेरै ज्वरो आई असाध्यै टाउको दुख्ने र आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, शरीरमा ससाना बिमिराहरू आउने र ढाड, जोर्नी तथा मांसपेशीहरू दुख्ने जस्ता लक्षणहरू मध्ये 2 वा 2 भन्दा बढी लक्षण देखा परेको खण्डमा डेंगु रोगको शंका गर्न सकिन्छ। यसका साथै वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा निला टाटा रगत जमेको देखा पर्ने, बेहोस हुने आदि लक्षणहरू पनि देखा पर्न सक्छन्।
यो त बुझियो सर, तर यस्ता लक्षण देखिए के गर्न सकिन्छ त?
यस्ता लक्षणहरू देखिएमा तुरुन्त स्वास्थ्य संस्था गई जाँच गराउनुपर्छ। डेंगु रोगको शंका लागेमा हुन सक्ने जटिलताबाट बचाउन तत्काल नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी आवश्यक सल्लाह लिनुपर्छ। ज्वरो घटाउन सिटामोल खानुपर्छ, प्रशस्त झोल पदार्थ खानुपर्छ, प्रशस्त मात्रामा आराम गर्नुपर्छ। नजचाइकन अन्य जे पायो त्यही औषधिहरू खान हुँदैन है। डेंगु ज्वरो विरुद्धको खोप तथा खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाईबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। बुझ्यौ त? अहिले गर्मी बढेर लामखुट्टे बढेर डेंगु रोग बढिरहेको सन्दर्भमा अब तिमीहरूले आफ्नो घर परिवारमा भन्न बुझाउन सक्छौ त?
सर, आज हजुरसँग सोधेर धेरै जान्न पाइयो। म आज पढेको कुरा घरमा गएर सबैजनालाई सुनाउँछु सर।
यति मात्र नभएर लामखुट्टेको वृद्धि हुने ठाउँहरू जस्तै पानी जम्न सक्ने खाल्टाखुल्टी पुर्ने, पानी जम्न सक्ने टिनका डब्बाहरू, रङका खाली डब्बाहरू, थोत्रो टायर, अलकत्र वा मटितेलका खाली ड्रमहरू, फुलदान, गमला, कुलर आदिमा पानी जम्न नदिने र पानीका ट्याङ्की ढाक्ने गर्नुपर्छ। त्यसैगरी लामखुट्टेको टोकाईबाट बच्न सुत्दा झुल लगाएर सुत्ने, लामो बाहुला भएका र शरीर पुरा ढाक्ने लुगा लगाउने, लामखुट्टे भगाउने धूप, मलम तथा स्प्रे प्रयोग गर्ने, झ्यालहरूमा जालीको प्रयोग गर्ने जस्ता कुरामा ध्यान दिनुपर्छ।
सर, म आज पढेको कुरा घरमा गएर भन्छु।
सर, म पनि आज पढेको कुरा घरमा गएर बुवा आमालाई सुनाउँछु र बुझाउने कोसिस गर्छु।
गुड, तिमीहरूले साह्रै राम्रो कुरा गर्यौ। तिमीहरूले पढेका जानेका कुरा सबैलाई सुनाउने सँगै व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ। तिमीहरूका कुरा सुन्दा मलाई साह्रै खुसी लाग्यो।
सर, मैले आज यो डेंगुको बारेमा पढ्ने हो भनेर यो पाठ घरमा पढेर पनि आएको थिएँ। यसले पनि यस विषयमा प्रश्न सोध्न र पढेको पाठ बुझ्नमा सहयोग गर्यो सर।
कति राम्रो! सबै भाइ बहिनीले अबदेखि यस्तै गर है। मनै छुने धेरै राम्रो कुरा गर्यौ शुभाङ्ग तिमीले। ल, अब आज पढेका कुरा तिमीहरू सबैले बुझ्यौ त? केही सोध्नु छ कि?
सर, मलाई सोध्न मन लाग्यो, यो रोग एकपटक भएपछि फेरि पनि हुन सक्छ र?
तिमीले धेरै राम्रो प्रश्न सोध्यौ प्रभात। यो रोग एकपटक लागेपछि फेरि फेरि पनि लाग्न सक्छ र फेरि लागेमा अझ जटिल पनि हुन सक्छ। बुझ्यौ?
बुझ्यौ सर।
ल, आज पढेका कुरा घरमा गएर एकपटक फेरि पढ। बाबा आमा, घर परिवारमा सबैलाई बुझाउने कोसिस गर। यसमा केही नबुझे भोलि फेरि सोध है।
हुन्छ सर।
भर्खरै हामीले डेंगु रोग संक्रमण, यसबाट आउन सक्ने जोखिम एवं हुन सक्ने असरहरू र यसबाट कसरी बच्ने भन्ने विषयमा एउटा छलफलमा आधारित नाटक सुनायौं। डेंगु ज्वरो लामखुट्टेको टोकाईबाट सर्ने सरुवा रोग हो। डेंगुको विषाणुद्वारा संक्रमित भएको पोथी लामखुट्टेले यो रोग सार्ने गर्दछ। यसले ससाना पानी जमेका स्थानमा फूल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रो टायर, अलकत्रा वा मटितेलका खाली ड्रमहरू, फूलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यसले फूल पार्दछ। डेंगु फैलाउने लामखुट्टे दिउँसोको समयमा सक्रिय रहन्छ। खास गरी बिहान घाम झुल्केको 2 घण्टापछि र बेलुका घाम डुब्नुभन्दा 2 घण्टा अगाडि बढी सक्रिय रहन्छ। गर्मी र वर्षातको सुरुवातसँगै यस रोगको महामारी हुने सम्भावना बढ्दै जान्छ। यो रोग एकपटक लागेपछि फेरि फेरि पनि लाग्न सक्छ र फेरि लागेमा अझ जटिल हुन सक्छ। त्यसैले यसबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनु पर्दछ। डेंगुको शंका लागेमा वा यस सम्बन्धी कुनै लक्षण एवं समस्या देखिएमा स्वास्थ्य संस्थामा वा चिकित्सकसँग देखाएर परामर्श लिनुपर्दछ। डेंगु रोग संक्रमणका बारेमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला। अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौं। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौं। तबसम्मका लागि यस जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोतामा मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौं। नमस्कार, शुभ साँझ।